डिभी 2026 को रिजल्ट आजदेखि हामीले चेक गर्न सक्नेछौँ। यदि तपाईहरुले डिभी 2026 भर्नुभएको थियो भने आजको दिनदेखि तपाईहरुले डिभी 2026 को रिजल्ट चेक गर्न सक्नुहुनेछ। धेरैजना साथीहरूले डिभीको रिजल्ट कसरी चेक गर्ने, मेरो कन्फर्मेसन नम्बर हरायो कसरी चेक गर्ने भनेर सोधिराख्नु भएको हुन्छ। म तपाईहरुलाई आज चाहिँ सुरुदेखि कसरी चेक गर्ने भनेर विस्तृत रूपमा जानकारी दिन चाहन्छु र साथसाथै तपाईहरुले त्यो अल्फाबेट कतिपय झुक्क्याउने खालको अल्फाबेटहरू हुन्छ, त्यो अल्फाबेटहरू चाहिँ कसरी छुट्याउने त्यो पनि म तपाईहरुलाई आज जानकारी दिन्छु। साथीहरू, डिभी रिजल्ट चेक गर्नको लागि तपाईको मोबाइल या कम्प्युटरमा भएको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोला। मैले चाहिँ गुगल क्रोममा गएर चेक गर्दैछु। तपाईले क्रोममा आइसके पछाडि तपाईले यहाँनिर डिभी प्रोग्राम भनेर सर्च गर्नुहोला। तपाईहरुले google.com मा गइसकेपछि यहाँ आएर डिभी प्रोग्राम अथवा डिभी रिजल्ट 2026 जुनै पनि हान्दाखेरि पनि तपाईले भेटाउन सक्नुहुन्छ, या चाहिँ तपाईले माथि एड्रेस बारमा dvprogram.state.gov हानेर पनि सिधै आउन सक्नुहुन्छ। यदि त्यो थाहा छैन भने तपाईले यो गुगलको स्ट्याटस बारमा गएर, सर्च बारमा गएर तपाईले DV program, DV result, DV lottery result, DV 2026 जे हान्नुभए तापनि सुरुमा तपाईलाई चाहिँ यो वेबसाइट खोलेर देखाउँछ र तपाईले यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ यहाँनिर dvprogram.state.gov भनेर लेखिएको हुन्छ। सुरुमा तपाईहरुले डिभीको यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र यसमा गइसकेपछि तपाईले यहाँनिर चेक स्ट्याटस भन्नेमा क्लिक गर्नुहोला। चेक स्ट्याटसमा क्लिक गरिसके पछाडि कन्टिन्यू भन्ने बटन आउँछ, यसमा पनि क्लिक गरेर फेरि अगाडि बढ्नुहोला। अब साथीहरू, यो पेजमा आइसकेपछि तपाईले आफ्नो सम्पूर्ण विवरणहरू राखेर डिभीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। एक नम्बरमा तपाईले आफ्नो कन्फर्मेसन नम्बर राख्नुहोला। त्यसैगरी दुई नम्बरमा तपाईले आफ्नो कास्ट राख्नुहोला। त्यसैगरी तपाईले तीन नम्बरमा आफ्नो डेट अफ बर्थको इयर मात्रै राख्नुहोला, सम्पूर्ण डेटहरू मेन्सन गर्नु पर्दैन, इयर मात्रै राख्नुहोला। त्यसैगरी नम्बर 4 मा छ यहाँनिर चाहिँ क्यारेक्टरहरू राख्नुहोला। यदि बुझिएन भने यहाँनिर रिफ्रेस भन्ने बटन छ, यसमा चाहिँ रिफ्रेस गरेर फेरि अरू अङ्कहरू आउँछ, यो जे जे देख्नुहुन्छ त्यो राखेर तपाईँले यहाँनिर सबमिट गर्नुहोला। सबमिट गर्नुभयो भने परेको नपरेको तपाईँलाई देखाउँछ। यदि पऱ्यो भने चाहिँ तपाईँलाई यस्तो खालको देखाउने भयो हैन। यसलाई चाहिँ हामीले फर्स्ट लेटर भन्छौँ। यदि यस्तो आयो भने तपाईँलाई डिभी परेको भनेर बुझ्नुहोला। यसमा चाहिँ तपाईँलाई यहाँनिर you have randomly selected for further processing in diversity immigrant visa program भनेर आउँछ हैन। यदि परेन भनेपछि के आउँछ त, हेज not been selected भनेर आउँछ है। यहाँनिर पढ्नु होला, यो हेज not been selected भनेर आउँछ। यो आयो भने परेन, त्यो अगाडिको जस्तो लेटर आयो भने चाहिँ तपाईँलाई डिभी परेको भनेर बुझ्नु होला। अब लागु साथीहरू, डिभीको पेपर पनि हरायो, कुनै पनि डकुमेन्टहरू आफूसँग छैन भने के गर्ने त? त्यसका लागि चाहिँ यहाँनिर फरगट कन्फर्मेसन नम्बर भन्ने छ, यसमा चाहिँ क्लिक गर्नुहोला। फरगट कन्फर्मेसनमा आइसकेपछि यहाँनिर 2026 भनेर टिक लागेको हुनेछ र त्यसमा आइसकेपछि तपाईँले यहाँनिर पुरा नाम है, यहाँनिर फुल नेम, त्यसपछि फुल डेट अफ बर्थ हैन, हजुरको जुन पुरा डेट अफ बर्थ हो त्यो, र त्यस पछाडि मुख्य कुरा भनेको यहाँनिर इमेल आइडी। जतिखेर तपाईँले डिभी भर्ने बेला जुन इमेल आइडी प्रयोग गर्नुभएको थियो त्यो इमेल आइडी चाहिँ तपाईँले यहाँनिर जस्ताको तस्तै राख्नुपर्नेछ है। यदि तपाईँको त्यो इमेल आइडी छैन र तपाईँले कन्फर्मेसन नम्बर पनि हराउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले रिजल्ट चेक गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि डिभी भर्दाखेरि प्रयोग गरेको इमेल आइडी, जिमेल आइडी या याहु, हटमेल जे भने पनि एउटै कुरा हो, त्यो चाहिँ तपाईँले याद गर्नुहोला, हराएको खण्डमा मात्रै, अन्यथा चाहिँदैन है। अनि त्यस पछाडि फेरि तपाईँले यहाँनिर यो क्यारेक्टर भन्ने छ, यो जस्ताको तस्तै क्यारेक्टर हान्नुहोला र बुझिएन भने रिफ्रेस गर्नुहोला। यो मैले अगाडि नै भनिसकेँ है। त्यो हानिसकेपछि तपाईँलाई फेरि कहाँ लान्छ त, फेरि पहिलेकै पेजमा लान्छ है, पहिलेकै पेजमा लान्छ। यहाँ तपाईँको यो बारमा चाहिँ तपाईँको यहाँनिर के आउँछ त, कन्फर्मेसन नम्बर पहिले आएर बसेको हुन्छ, साथै तपाईँले उता हानेको लास्ट नेम पनि आएर बसेको हुन्छ, अनि तपाईँको यहाँनिर डेट अफ बर्थको इयर पनि आएर बसेको हुन्छ। अनि फेरि यो क्याप्चा रिक्याप्चा हान्नु होला। क्याप्चा हानेर सबमिट गरिसकेपछि पर्यो या परेन भनेर देखाउँछ। अब यहाँनिर रिजल्ट चेक गर्दाखेरि धेरैजना साथीहरूले गलत कन्फर्मेसन नम्बर इनपुट गर्दाखेरि यसमा राख्दाखेरि चाहिँ कहिलेकाहीँ रिजल्ट चेक गर्न सकिराख्नु भएको हुँदैन, रिजल्ट आइरहेको हुँदैन। त्यस्तो अवस्थामा के गर्ने त, हामीले त्यो अङ्कहरू नबुझेर चाहिँ गलत गलत अल्फाबेटहरू नबुझेर हामीले गलत हान्दाखेरि चाहिँ कहिलेकाहीँ आउँदैन। त्यसको लागि तपाईँले यहाँनिर हेल्प भनेर लेखेको छ, यसमा हेल्पमा क्लिक गर्नुहोला। हेल्प भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मुनितिर यो देख्न सक्नुहुन्छ। धेरैजना साथीहरू झुक्किने भनेको यसमा हो। यसलाई म अलिकति जुम गरेर पनि तपाईँलाई देखाइदिन्छु। यसमा चाहिँ तपाईँहरूले के गर्नुहोला भने यो नम्बरहरूमा धेरै जसो मान्छेहरू झुक्किन्छन्, जस्तै 0 0 हो कि ओ हो भनेर धेरै मान्छेहरू झुक्किन्छन्, त्यसै गरी 1 हो कि आई हो भनेर पनि धेरै मान्छेहरू झुक्किन्छन्। त्यो नझुक्किउँ भन्नको लागि चाहिँ यहाँनिर तपाईँलाई राखिदिएको छ। त्यसै जी र 6मा पनि मान्छेहरू झुक्किन्छन् है, त्यसै गरी बी र 8मा पनि मान्छेहरू झुक्किन्छन्। अब तपाईँले रिजल्ट चेक गर्दाखेरि बी हान्नुपर्ने ठाउँमा 8 हानिदिनु भयो भने तपाईँको रिजल्ट देखाउँदैन है। त्यसै गरी तपाईँले जेरो हान्नुपर्ने ठाउँमा ओ हानिदिनु भयो भने देखाउँदैन र ओ हान्नुपर्ने ठाउँमा जेरो हानिदिनु भयो भने देखाउँदैन, होइन? तब तपाईँले यो चाहिँ बुझ्नु भएन भने यो पेजमा आएर हेर्नुहोला र यो पेजमा चाहिँ तपाईँलाई सर्लक्क तपाईँलाई राम्रोसँग सिकाइदिएको छ। यो बुझिएन भने चाहिँ तपाईँले यहाँ आएर चेक गर्नुहोला है। त्यसै गरी ओ को आकार चाहिँ कस्तो हुन्छ र जेरोको आकार चाहिँ कस्तो हुन्छ त, होइन? यहाँनिर सर छुट्याइदिएको छ, यो चाहिँ तपाईँले यहाँ आएर हेर्नुहोला। धेरै व्यक्तिहरूले चाहिँ यो नम्बर चाहिँ गलत हान्दाखेरि चाहिँ रिजल्ट देखाइरहेको हुँदैन। त्यस्तो अवस्थामा तपाईँले यदि गलत नम्बर हान्नुभयो, गलत अल्फाबेट हान्नुभयो भने तपाईँलाई रिजल्ट देखाउँदैन। त्यो कारणले गर्दाखेरि तपाईँले यो पेजमा आएर हेल्प सेक्टर पेजमा आएर त्यो जेरो यो झुक्क्याउने खालको लेटर या नम्बर छ भने यसमा कम्पेयर गर्नुहोला र अनि सच्याएर फेरि हान्नुहोला, तपाईँको रिजल्ट देखाउनेछ। साथीहरू, हामीले डिबीको रिजल्ट लाइभबाट पनि हेरिरहेका छौँ र यदि तपाईँहरूले हामीलाई लाइभ मार्फत हेर्न चाहनुहुन्छ भने बेलुकीतिर हामीले लाइभ मार्फत तपाईँहरूलाई रिजल्ट चाहिँ देखाउनेछौँ र त्यसका लागि तपाईँहरूले हामीलाई दिएको वाट्सएप नम्बरमा आफ्नो कन्फर्मेसन नम्बर पेज पठाउनुहोला र हामीले जतिसक्दो छिटो तपाईँहरूलाई रिजल्ट चेक गरेर देखाउने कोसिस गर्नेछौँ।